नमस्कार, बराह टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अचुल भट्टराई। हामी स्थानीय निकायका जनप्रतिनिधिहरूसँग विभिन्न किसिमका कुराकानी लिएर आउने गरेका छौँ। त्यसै क्रममा आज हामीले निम्त्याएका छौँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री रुद्रबहादुर दाहालज्यूलाई। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले अब लकडाउनको अवस्था छ, एकातिर महामारीको चपेटामा जनताहरू फसिरहेका छन् भने अर्कोतिर स्थानीय निकायले गर्नुपर्ने कामहरू पनि अगाडि बढाउनु परेको अवस्था छ। यो अवस्थामा के गरिरहनु भएको छ?
अहिले यो लकडाउनको अवस्थामा हाम्रो मुख्य ध्यान जनताहरूको सुरक्षाको लागि र कोरोनाबाट बचाउन सचेतनाका लागि, राहतका लागि यिनै कुराहरूमा बितिरहेको छ।
राहत वितरण कस्तो भयो होला तपाईँको वडामा?
अहिलेसम्म हामीले 775 भन्दा माथि व्यक्तिहरूलाई राहत वितरण गऱ्यौँ। त्यसपछि गएर धेरै साथीहरूलाई उद्धारको काम पनि गऱ्यौँ र यो हेर्दाखेरि अहिलेसम्म हामीले गरेको कामबाट वडावासीहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ र समग्रमा ठिकै छ।
जस्तो कि अब यो राहत वितरण काम त भयो, अनि बाहिर रहेका चाहिँ श्रमिकहरूलाई, मजदुरहरूलाई, बाहिर चाहिँ कुनै जागिरको सिलसिलामा रहेका आफ्ना वडावासीहरूलाई ल्याउने काम पनि भएको छ। उहाँहरूको स्वास्थ्य सुरक्षाका बारेमा कस्ता कुराहरू अपनाइए, उहाँहरूलाई चेक जाँच गर्ने कुराहरू, क्वारेन्टाइनका कुराहरू, यो बारेमा के भयो?
बाहिरबाट हामीले त्यति धेरै मान्छेहरू ल्याउने काम गरेका छैनौँ। नेपालभित्रका विभिन्न जिल्ला, एक ठाउँ गोर्खाबाट, दोलखाबाट केही साथीहरू ल्याउनु आउनुभयो, एक ठाउँ नवलपरासीबाट केही साथीहरू आउनुभयो र उहाँहरूलाई यहाँ ल्याएर नगरपालिकाको स्वास्थ्य केन्द्रमा लगेर स्वास्थ्य परीक्षण गरेर मात्रै हामीले होम क्वारेन्टाइनमा राख्यौँ र त्योभन्दा अरू हामीले त्यस्तो जोखिमपूर्ण तरिकाले वडावासीहरूलाई भित्र्याउने काम गरेका छैनौँ।
यो होम क्वारेन्टाइनमा रहने कुरा छ, यो होम क्वारेन्टाइन उहाँहरूले कतिको पालना गर्नुभयो होला, यो यहाँहरूले याद गर्नुभएको छ?
होइन, पालना गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई बेला बेलामा गएर निगरानी पनि गरिरहेका छौँ। छरछिमेकीहरूलाई पनि यो विषयमा अलिकति चनाखो भई उहाँहरूको निगरानी गर्न अनुरोध गरेका छौँ। त्यसो भएको हुनाले पालना भइरहेको छ अहिलेसम्म।
अब जस्तो कि एउटा फरक प्रसङ्गमा जाउँ, अब तपाईँको वडामा एउटा अहिले निकै चर्चाको विषय चलिरहेको छ। यो विगत 2 वर्षदेखि नै वडा कार्यालय निर्माणका लागि जग्गाको खोजी भइरह्यो। तपाईँको वडामा सहमति जुट्न नसकेको देखियो, कहिले इक्राई, कहिले भानुचोक र कहिले नडाको कुराहरू चलिरहे। यसै क्रममा भर्खरै केही दिन अगाडि तपाईँले नडामा वडा कार्यालय उद्घाटन गर्नुभएको छ, तर यता मेयर साहबले त्यो वडा कार्यालय होइन सभा हल भन्नुभएको छ। यो कुरालाई प्रश्न पारिदिनु न।
यो विषयमा मेयर साहबको अन्तर्वार्ता मैले पनि हेरेँ र यसलाई अलिकति क्लियर गर्न मैले पनि चाहिरहेको थिएँ। आज यो अवसर पाइएको छ। आजभन्दा 2 वर्ष अगाडि हामीले वडा कार्यालय बनाउने कुरामा छलफल चलाएको थियौँ। पहिलो चरणमा हामीले विभिन्न राजनीतिक दल, त्यहाँका अगुवा साथीहरूलाई राखेर छलफल चलायौँ र उहाँहरूबाट तपाईँको आएको सल्लाह सुझावका आधारमा एउटा लिखित निर्णय पनि उहाँहरूले गर्नुभएको छ। उहाँहरूले विभिन्न चरणमा छलफल गरिसकेपछि वडा समितिलाई संविधानले दिएको, स्थानीय सरकार सञ्चालन ऐनले दिएको क्षेत्राधिकारभित्र रहेर वडाले गरेको निर्णय हामीलाई मन्जुर हुनेछ, वडाले आफै गरोस् यो कुरा भनेर सम्पूर्ण साथीहरूले तपाईँको हामीलाई अख्तियार प्रदान गर्नुभएको थियो, सहमति प्रदान गर्नुभएको थियो। त्यही आधारले तपाईँको वडा समितिको बैठक बसेर बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 3 स्थित नडा, इक्राई र भानुचोक मध्ये उपयुक्त स्थान छनौट गर्नको लागि हामीले निर्णय गरेर नै अगाडि बढ्यौँ र निर्णय गरेर अगाडि बढ्ने दौरानमा विभिन्न छलफल गऱ्यौँ, 8-9 महिना छलफल गऱ्यौँ। त्यसपछि ती तीनवटा स्थानमध्ये जुनसुकै स्थानमा राख्दा पनि हाम्रो लागि उत्तिकै हो।
तपाईँको वडापालिकाले निर्णय गर्यो?
वडापालिकाले निर्णय गर्यो। हामीले नगरपालिकासँग पनि सल्लाह सुझावको लागि पत्रचार गऱ्यौँ, अनुरोध गऱ्यौँ। नगरपालिकाले पनि मेयर साहबको अगुवामै धेरै केही प्राविधिक सहितको टोलीले तीनटा ठाउँमध्ये कुन उपयुक्त हुन्छ भनेर सल्लाह सुझाव दिनुभयो। प्राविधिकहरूले GPS लगाएर नापेर यतिमध्ये यो उपयुक्त हुन्छ भनेर तपाईँको नडा उपयुक्त ठानेर एउटा ड्रोइङ पनि बनाएर हामीलाई दिनुभएको छ। मेयर साहबले तिनटै ठाउँको जग्गाहरू हेर्नुभएको छ। त्यसपछि आएर हामीले वडा समितिमा बसेर निर्णय गऱ्यौँ।
बराहक्षेत्र नगरपालिका वाड नं. 3 को नडा हरेक हिसाबले तपाईँको उपयुक्त छ, यसमा बनाउनुपर्छ भन्ने खालको वडाले निर्णय गर्यो। त्यसमा सबै साथीहरूले सहमति दिनुभएको छ र पछि आएर वडाले निर्णय गरेको 6-7 महिनापछि आएपछि हाम्रो पार्टी एकता भयो। नेपाल पूर्व नेकपा र पूर्व नेकपा एमालेको पार्टी एकता भयो।
हजुर, माओवादी केन्द्र र
माओवादी केन्द्र र एमालेको पार्टी केन्द्र भइसकेपछि त्यहाँ अलिकति छलफल बहसहरू सुरु हुन थाले। सोही बेलामा हामीले वडाले निर्णय गरे बमोजिमै स्वास्थ्य कार्यालय उद्घाटन गऱ्यौँ, स्वास्थ्य कार्यालय बनाउन थाल्यौँ। स्वास्थ्य कार्यालय बनाउने क्रममा एकजना साथीले पार्टी कार्यालयमा निवेदन दर्ता गर्नुभएछ। त्यही निवेदन उप छलफल गर्नको लागि एउटा कार्यदल बनेको थियो।
पहिले त्यहाँ पनि त्यो वडा कार्यालयको सहमति भएको थियो होइन, जहाँ अहिले स्वास्थ्य चौकी बनाउनु भएको छ
छैन छैन छैन, सहमति भएकै छैन,
त्यहाँ धेरै कुरा आयो नि वडा कार्यालय बन्ने बारेमा।
छैन। कुरा त आए, सहमति भएको छैन।
वडा कार्यालयको लागि भनेर जग्गा पास गर्ने पनि कुरा भए
वडा कार्यालय बनाउने भनेर जग्गा पास भयो भन्ने कुरा चाहिँ मैले पनि सुने, तर हाम्रो त्यसमा तपाईँको कुनै भूमिका छैन, सुनेको मात्रै हो।
हो। अब यस्तो कुरा वडा अध्यक्षलाई किन थाहा भएन त?
किन थाहा भएन भन्ने कुरो यो प्रश्न चाहिँ साँच्चै भन्नुपर्दा उहाँहरूलाई नै सोध्नु पर्थ्यो। अब म पनि त्यही सोचिरहेको छु, वडाध्यक्षलाई थाहा नभई कसरी भयो होला, किन भयो होला।
उहाँले मुद्दा हाल्दाखेरि वडा कार्यालयको लागि मैले दिएको जग्गामा अर्कै भवन बनाइयो भनेर हाल्नु भएको हो नि।
हो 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 हो, त्यसमा एउटा कार्यदल बनेको थियो। कार्यदलले यी जग्गामध्ये सबै ठिक छन्, तर त्यसमध्ये पनि अलिकति उपयुक्त विवाद कम भएको जग्गा ठाउँ भनेको इक्राई हो। इक्राई अलिकति विवाद कम भएको हुनाले त्यसमा ध्यान दिएर पार्टीले निर्णय गर्नुपर्छ भनेर उहाँहरूले कार्यदलले सुझाव दिनुभएको थियो। तर जसले कार्यदल बनायो, कार्यदलले दिएको त्यो निर्णयलाई, त्यो सुझावलाई व्यवस्था गर्दै फेरि साथीहरूले तपाईँको अरूतिर जग्गा खोजी गर्दै अर्कै निर्णय गर्दै जानुभएछ। तिनै कुराले अलिकति यो यस्तो स्थिति आयो। र यसमा मेरो त्यत्रो भन्नु त केही छैन, तर हामीले जहाँ वडा कार्यालय निर्माण गरेका छौँ त्यहाँ सबै व्यक्तिहरूको, सबै राजनीतिक दलको, सबै जनप्रतिनिधिहरूको सल्लाह सुझाव, सहमति, समन्वय सबै प्रक्रिया पुरा गरेर भएको छ।
हजुर। अब एकातिर कार्यदलले तपाईँलाई इक्राई उपयुक्त भनेर टुङ्गो लगायो, अलिकति ठिक छ भनेर अहिले यहाँले पनि भन्नुभयो। अर्कोतिर तपाईँकै पार्टीले के भनेको छ भने हाम्रो पार्टीको कुरा पनि मानेन भनेको छ। पार्टीसँग के कुरा भएको थियो? अब यो तपाईँलाई यो आक्षेप छ एउटा
हो हो, होइन, म पार्टीको पनि एउटा सिपाही हो, पार्टीको कुरा नमान्ने कुरै आउँदैन। पार्टीले गरेको हरेक निर्णय रुद्र दाहालले मानेको छ र यो वडा कार्यालय बनाउने विषयमा पार्टीले त काहीँ निर्णय पनि गरेका छैन। व्यक्तिगत रूपमा साथीहरूले सल्लाह सुझाव दिनुभएको छ, छलफल भयो, औपचारिक रूपमा अनौपचारिक रूपमा छलफल भयो।
छलफल भयो होला नि त तपाईँहरू बिच,
पार्टीले त्यस्तो कुनै निर्णय गरेका छैन। पार्टीको निर्णय नमानेर हामीले छैन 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 छैन,
मतलब यो माइनोट छैन यसरी गर्ने भनेर, माइनोट छैन। ठिक छ। त्यसो भने अहिले तपाईँले बनाएको वडा कार्यालय नै वडा कार्यालय हो।
एकदम एकदम
अब यसलाई त अब मेयर साहबले यो मलाई सुझावै यो यसबारेमा जानकारी नै भएन, अब यो के बनाएको भनेर चाहिँ मलाई भएन, मलाई अचानक फोन गर्दाखेरि वडा कार्यालय भनेर चाहिँ वडा अध्यक्षले भन्नुभएको छ। अब हामीले चाहिँ अर्कोतिर पनि वडा कार्यालय बनाउने भनेर निर्णय गरेका छौँ, टेन्डर लगाइसकेका छौँ, वडा कार्यालय अर्कैतिर बन्छ भन्ने कुरा राख्नु भएको छ नि त उहाँले त।
होइन। वडा कार्यालय 3 नम्बर वार्डमा एक ठाउँमा बन्छ, त्यसको सुरुवात भइसकेको छ। अर्को ठाउँमा वडा कार्यालय बन्दैन। अब जहाँसम्म मेयर साहबहरूले ठेक्का लगाएको बनाउने कुरा गर्नुभएको छ, त्यहाँ पनि तपाईँको बनाउँदा केही हुँदैन, तर वडा कार्यालय बन्दैन। अन्य प्रयोजनको लागि त्यो सल्लाह सहमति गरेर कुनै निर्णय गरेर सकिन्छ।
त्यो अब कसले निर्णय गर्ने त अब त्यसलाई?
त्यो त हामीले नै गर्ने हो। हामी छलफल चलाइरहेछौँ, त्यो पनि हाम्रो सम्पत्ति हो, होइन। काम गर्ने सिलसिलामा केही साथीहरूको कमी कमजोरी भयो होला, त्यसलाई सच्याउँदै सुधार्दै पुनः एउटा तपाईँको मजबुत निर्णय गरेर त्यसलाई अन्य प्रयोजनको लागि लगाउने गरी काम गर्न सकिन्छ।
अब समग्रमा हेर्दाखेरि ठुलो वडा पनि छ, सबै वडावासी त्यो पक्कै पनि सन्तुष्ट त छैनन् नडाको पक्षमा।
एकदम सबै सबै सन्तुष्ट हुनुहुन्छ, सबै सन्तुष्ट हुन्छ।
बाहिर विभिन्न कुराहरू आइरहेका छन्, यता इक्राईपट्टिको कुरा आफ्नै कुरा छ, भानुचोकपट्टिको कुरा आफ्नै कुरा छ। अब यसलाई कसरी समेट्नुहुन्छ होला तपाईँले?
कसरी समेट्नु भन्दा पनि समेटिसकेर सुरुवात गरे हो। सबै समेटिसकेर इक्राइमा पनि तपाईँको अरूले पहल नगरे पनि हामीले इक्राइको लागि पनि पहल कदमी गऱ्यौँ।
हजुर।
ठिक छ, तपाईँको हामीले हिजो गरेका निर्णयहरूले सबैलाई समेट्न सकिँदैन भने त्यसको लागि विकल्प खोजौँ न त भनेर हामी विकल्पको रूपमा इक्राइमा पनि तपाईँको नगएको हुन गयौँ। त्यहाँका साथीहरूसँग, जग्गा धनीहरूसँग बस्यौँ, विवाद गर्ने विवादित साथीहरूसँग बस्यौँ। तर त्यहाँ अलिकति जग्गामा विवाद भएको हुनाले हामीले सोचे जस्तो परिणाम ल्याउन सकेनौँ। तर रुद्र दाहाल एकलौटी निर्णय गर्ने पक्षमा थिएन। आफूले गरेको निर्णयबाट पनि कोही असन्तुष्ट हुनुहुन्थ्यो भने उहाँहरूलाई समेटेर लिएर जाने पक्षमा थिए र विवाद समाधान हुन्छ भने हामीले हिजो गरेका निर्णयलाई पनि दुई कदम पछाडि हटेर हामी विकल्प खोज्न तयार थियौँ है। हामी लागेको विकल्प खोज्न त्यही नडामा पनि हामीसँग तपाईँको 1 बिघा जग्गा नगरपालिकाकै स्वामित्वमा रहेको थियो, इक्राइमा छलफल अगाडि बढिरहेको थियो। अलिकति तपाईँको बिचमा अचानक त्यो तपाईँको प्लटिङका कुरा आएको हुनाले अलिकति यो यस्तो खालको कुराहरू आयो, नभए त्यस्तो अरू केही पनि भएको छैन।
ठिक छ, यो विषय हामीले मेयर साहबसँग कुरा गरेका छौँ। उहाँले के भन्नुभएको छ भने नडामा कार्यालय बनाउने बारेमा मैले पनि सहमति दिएको, तर अध्यक्षज्यूले चाहिँ त्यहाँ केही शर्त थियो, पालना नगर्दाखेरि केही घरहरू थिए, ती नउठाउँदाखेरि चाहिँ यो बनाउन नसकेको, उहाँलाई समय दिएको छ हामीले, उहाँले गर्न नसकेको भन्ने कुरा यहाँलाई भन्नुभएको छ।
होइन, मैले पनि त्यो सुने, नडामा दुई चारवटा घर सार्नुपर्छ अनि मात्रै अलिकति राम्रो हुन्छ भन्नुभएको थियो। उहाँले भनेअनुसारको नरबहादुर दाहाल, बौवा कार्की, सुगम राई लगायतका तपाईँको 8-9 वटा घरहरू हामीले उठाइसकेका छौँ। तपाईँहरूले त्यहाँ गएर सम्बन्धित व्यक्तिहरूलाई पनि सोधे हुन्छ, यो घर किन उठाएको, के प्रयोजनको लागि उठाएको भनेर सोद्धा हुन्छ। त्यो हामीले सकेका छौँ।
अहिले भर्खरै उठाउनु भयो कि होइन?
होइन, निकै अगाडि उठाइसकेका छौँ।
अहिले ती देखिरहेका घरहरू छन् नि, ती चाहिँ के हुन्छ अब?
होइन, यसो घर त त्यहाँ वरिपरि थुप्रै देखिएका छन् होइन, केही
हजुर, उहाँले भन्नुभएको छ मैले भनेको घरहरू उठाएको छैन भन्नुभएको छ।
अब उहाँले भनेको घरहरू हामीले उठाइसकेका छौँ।
हजुर,
अब उहाँले भनेको घर अर्कै रहेछन्, त्यसले पनि अप्ठ्यारो गर्ने रहेछन् भने छलफल चलाएर उहाँहरूलाई कन्भिन्स गरेर विधि प्रक्रिया पुर्याएर ती कुरामा पनि छलफल गर्न सकिन्छ।
भनेपछि घर बाधा थिएन।
घर बाधा थिएन, अहिले पनि बाधा छैन हामीले बनाइरहेको ठाउँमा पनि।
त्यसो भने किन यसरी कुरो परिवर्तन भएर चाहिँ अहिले प्लटिङको जग्गा कहाँ भन्ने किन पुग्यो होला त यो?
होइन, यो पिने के लिए कुछ बहाना चाहिए भन्छ। अब आफ्नो तर्क बहसहरू गर्नको लागि एउटा बहाना हो कि जस्तो लाग्यो मलाई। मैले यसलाई अन्यथा पनि लिएको छुइनँ।
के होला त त्यहाँ जानुको रहस्य, केही भन्न सक्नुहुन्छ?
कहाँ कहाँ
जहाँ अहिले नडामा छोडेर चाहिँ उहाँ लग्यो, जुन प्लटिङमा बनाउने भनेर चाहिँ नगरपालिकाले।
त्यो छ, त्यो अब जस्तो पर्दामा ठ्याक्क मेयर साहब देखिनु भएको छ, तर पर्दा पछाडि निर्माता निर्देशक अलिकति फरक खालका साथीहरू भएको हुनाले त्यो स्थिति आयो।
हजुर, केही टिमै लाग्यो कि भन्ने छ?
र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने एउटा जिम्मेवार व्यक्तिहरू, चाहे प्रधानमन्त्री नै किन होस्, चाहे मन्त्री नै किन होस्, सल्लाहकारको कारणले पनि अप्ठ्यारोमा परिन्छ कहिलेकाहीँ। यहाँ म मेयर साहबको त्यत्रो ठुलो भूमिका पनि देख्दिनँ। मेयर साहबसँगको सल्लाह सहमति बेगर अहिलेसम्म हामी कुनै काम गर्दैनौँ पनि, प्रक्रिया पनि अगाडि थिएन, उहाँकै सल्लाह सहमति अनुसार अगाडि बढाएको। तर बिचमा आएर केही साथीहरूले जग्गा खोज्नुभयो, त्यो जग्गा तपाईँको रुद्र दाहालको जग्गा छेउमा छ, त्यहाँ वडा कार्यालय बनाउँदा रुद्र दाहालकोलाई पनि फाइदा हुन्छ, ऊ मान्छ, तपाईँ निर्णय गर्नुहोस् भन्ने खालको सल्लाह सुझाव दिए। साँच्चै होला तपाईँको दुई चारजना साथी बेखुसी थिए, उहाँहरू पनि खुसी हुन्छन् भने गरौँ त भनेर उहाँले सम्झौता गर्नुभयो। साँच्चै भन्नुपर्दा रुद्र दाहालको मनपेट चाहिँ अलिकति सहज छ भन्ने हिसाबले गर्नुभएको थियो होला, तर परिबन्धमा परेर हामीले पनि स्वीकार गर्ने स्थिति भएन। पछि फेरि मैले एउटा विज्ञप्ति मार्फत यो सही छैन, यसलाई सच्याउनु पर्यो भनेर अनुरोध गरेँ। उहाँले आश्वासन दिनुभएको थियो, तर अब त्यो पछि गएर सक्नु भएन। अनि मैले त्यो विज्ञप्तिमा प्रवक्ताबाट राजीनामा पनि दिएको थिएँ र त्यहाँ बन्यो भने, बन्ने स्थिति भयो भने वडा अध्यक्षबाट पनि राजीनामा दिन्छु भनेको थिएँ।
हजुर, हो। थियो।
अब त्यो जनतालाई गरेको प्रतिबद्धता हो। त्यसो भएको हुनाले जब त्यो कुरा अटेर गर्ने स्थिति आयो, मलाई नसोधिकन, मलाई सल्लाह नगरिकन सहमति त गर्नुभयो, फेरि छलफल गर्दा गर्दै बिचमा फेरि भोलि वार्ता छ, भोलि सल्लाह छ हाम्रो निर्णय गर्ने, सहमति जुटाउने, अघिल्लै दिन तपाईँको रातारात जग्गा पास गरियो, त्यो पनि थाहा भएन। भनेपछि मेरो विश्लेषण, मेरो बुझाइ के हो भने सहमति भन्ने कुरा, सल्लाह भन्ने कुरा चाहिँ एउटा देखाउने दाँत रहेछ, तर भित्री दाँत चाहिँ साथीहरूको अर्कै रहेछ, भित्र अर्कै भूमिका देखियो र मैले चाहिँ यो काम अगाडि बढाएको हो।
भनेपछि त्यो निर्णय गर्दाखेरि तपाईँलाई नि खुसी पार्नको आधार केही थियो त्यहाँ? रुद्र दाहालको जग्गा पनि यहाँ नजिकै छ, यसो गर्दाखेरि मान्छ भन्ने आधार बनाउनु उहाँहरूले।
हो हो हो।
अब तपाईँको अहिले आफ्नै पार्टीको अध्यक्षको पनि आपत्ति छ, नगर अध्यक्षको। अब तपाईँको वडाको अध्यक्षको पनि आपत्ति छ। तपाईँ भन्नुहुन्छ मैले सहमति जुटाएको छु भन्नुहुन्छ, यो देखिएन नि त।
अब सहमति मैले तपाईँको यहाँ तपाईँलाई देखाउन पनि सकिन्छ होइन।
हजुर
सम्पूर्ण राजनीतिक दलहरूलाई उपस्थित गराएर हामीले निर्णय गरेका छौँ। यो 2075 साल मङ्सिर 22 गते बराहक्षेत्र नपा वार्ड नम्बर 3 का वडाध्यक्ष श्री रुद्रबहादुर दाहालको अध्यक्षतामा बसेको बैठकले तपसिल बमोजिमको एजेन्डामाथि व्यापक छलफल गरेको छ भनेर एउटा सबै राजनीतिक दलको उपस्थितिमा एउटा छलफल छ।
हजुर।
त्यहाँ विभिन्न कारणले तपाईँको उपस्थित हुन सक्नु भएन होला केही साथीहरू, तर अहिले पनि तपाईँले सोद्धा हुन्छ सबै साथीहरू हुनुहुन्छ।
यहाँ पार्टीका साथीहरू हुनुहुन्छ, जिम्मेवार साथीहरू? तपाईँको वडाको इन्चार्ज अध्यक्ष हुनुहुन्छ?
उहाँहरू सबै नभए पनि उहाँहरूका प्रतिनिधि पठाउनु भएको छ।
हजुर।
मैले फोन गर्दाखेरि म कोही आउन भ्याइनँ भन्नुभयो होइन, तपाईँले यो डकुमेन्ट हेरे हुन्छ मितिसहित, र उहाँहरूले निर्णय गरेर के दिनुभएको छ त्यो बेला भने आजको भेलाले इक्राई, नौडा, भानुचोक मध्ये कुनै पनि स्थानमा आवश्यक पर्ने जग्गाको व्यवस्थापन गरी वडा कार्यालयको भवन निर्माण गर्न वडा समितिलाई अनुरोध गर्ने र वडा कार्यालयले गरेको निर्णयमा पूर्ण सहमति दिने भन्ने हिसाबले उहाँहरूले 75 साल माघ 10 गते एउटा मलाई तपाईँको सहमति दिनुभएको छ।
यही माइनोरलाई आधार बनाएर यहाँहरूले वडा पालिकाले निर्णय गर्यो।
निर्णय गर्यो। निर्णय गरेन मात्रै छलफल, एकदम एकदम छलफल बहस छ।
त्यहाँ बहुमत छ, 5 जना हुनुहुन्छ।
त्यसपछि हामीले छलफल बहस चलायौँ। कस्तो छलफल भने तिनटामा जुनै ठाउँ बनाउँदा पनि उपयुक्त, अब कुनलाई बनाउने त भन्दाखेरि हामीले जग्गाको आधार बनायौँ।
हजुर।
त्यसमध्ये उपयुक्त जग्गा, अलिकति बेसी जग्गा, सुविधा भएको जग्गा त्यहाँ भएको हुनाले र नगरपालिकाको प्राविधिकहरूको पनि त्यो चाहिँ उपयुक्त रहेको एउटा निर्णय भन्दा पनि भूगोलको आधारमा GPS लगाएर नापेर उहाँहरूले एउटा तपाईँको नक्सा बनाएर दिनुभएको छ।
निर्णय। हजुर।
ती सबै कुरा र मेयर साहब स्वयंको पनि तपाईँको सहमति भएको हुनाले हामीले त्यहाँनिर निर्णय गऱ्यौँ। त्यसमा पूर्ण बहुमत छ। बहुमत अल्प बहुमत भन्दा पनि हामी सल्लाहले तपाईँको निर्णय गरेका छौँ। दुईजना महिला साथीहरूले चाहिँ हाम्रो एकदम तपाईँको सहमति छ, तर हामीले लिखितमा निर्णय गर्न सकेनौँ, अलिकति हामीलाई अब त्यो कारण चाहिँ उहाँहरूलाई सोध्नुपर्छ।
के कारण भयो त्यस्तो?
तर हाम्रो निर्णय गर्ने दौरानमा
उहाँहरूलाई कसैले त्यहाँ सही नगर्नु भन्नु अथवा तपाईँहरूलाई मौखिक भन्न सक्ने उहाँहरूले लिखित किन गर्नु भएन?
हामी भोलि उहाँहरूले भन्नुभयो तपाईँहरू आज सही गर्नु नि त ठिकै छ, हामी भोलि सरसल्लाह गरेर सही गरौँ न भनेर जानु, पछि गर्नु भएन। त्यसमा पनि हाम्रो त्यत्रो गुनासो छैन, किनभने आत्मैदेखि खुसी नभएको ठाउँमा, आत्मैदेखि तपाईँको मनले नमानेको ठाउँमा जबरजस्ती सही गर्नुपर्छ भन्ने होइन।
होइन।
फरक मतका साथ पनि उहाँहरूको सहमति हो।
भनेपछि उहाँहरूले तपाईँहरूलाई मौखिक सहमति दिन सक्नुभयो, तर त्यहाँनिर चाहिँ एउटा वैधानिक तरिकाले दिन सक्नु भएन।
हो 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 हो, तिनजनाले निर्णय आएर
3जनाले निर्णय गर्नुभयो। अब यो कार्यालय कहिले बनिसक्ला?
कार्यालय हामीले 1-1.5 महिना 2 महिनाभित्रमा सक्ने गरी सुरु गरेछौँ।
कति लागत गर्नेछ?
हामीले अहिले स्थानीयको सहयोगमा बनाउनु पर्ने अवस्था भएको हुनाले 10 देखि 15 लाखको लागतमा, सानो लागतमा बनाउँदैछौँ।
हजुर। भनेपछि अब यो सबै पैसा उठाएरै बनाउनु भइरहेछ।
हो हो,
यहाँ वडाको नगरको पैसा छैन।
छैन छैन छैन।
अब अलिकति त्यहाँनिर निर्माण समिति पनि बनाउनु भएको छ, वडा आफैले गर्दा हुँदैन थियो, किन यो त्यसरी त्यहाँ निर्माण समिति नै बनाउनु भयो?
वडा आफैले त तपाईँको कुनै काम गर्नै पाइँदैन।
हजुर।
कुनै पनि तपाईँको भौतिक पूर्वाधारका कामहरू निर्माण समिति बनाएरै गर्नुपर्छ, चाहे तपाईँको गभर्मेन्टको पैसा होस् चाहे पब्लिकको पैसा होस्। त्यसो भएको हुनाले निर्माण समिति बनाएको
अब यहाँले यो वडा कार्यालय निर्माण काम त अगाडि बढाइ नै सक्नु भएको छ। अब यो 2 महिनाभित्र सम्पन्न हुन्छ पनि भन्नुभएको छ। अब यहाँ वैधानिकता कुरा पनि आउलान्। नगर चाहिँ तपाईँको वडा कार्यालयको विपक्षमा देखियो, जबकि मेयर साहबले नि यसलाई चाहिँ स्वीकारेको देखिएन भने यो वैधानिक हिसाबले कतिको जायज छ?
होइन। अब मेयर साहबले स्वीकारेको देखेन भन्ने कुरा त कहीँ आएकै छैनन्। उहाँले स्वयं तपाईँको मेरो सहमतिमा भएको, मैले पनि तपाईँको त्यहाँ बनाउने कुरा सहमति दिएको, अलिकति त्यो घरको कुराहरू मात्रै
तपाईँलाई शर्त पालना नगरेको कुरा त्यहाँ छ एउटा कुरा भने, अर्को कुरा तपाईँलाई अन्तिममा सल्लाह नगरिकन उद्घाटन गरेको।
एउटा त्यो पनि म भन्छु, शर्त पुरा नगरेको मात्रै हो, नभए मेरो सहमति छ भन्ने कुराले त तपाईँको त्यहाँ सहमति गरेरै निर्णय गरेको भन्ने कुरा हो। शर्त त हामीले पुरा गरिसक्यौँ, बुझाइमा अलिकति तपाईँको मिसअन्डरस्ट्यान्डिङ भयो। अब अर्को कुरा तपाईँको वैधानिकताको कुरा जहाँसम्म गर्नुभयो नि, तपाईँ यो स्थानीय सरकार सञ्चालन ऐन पल्टाएर हेर्नुहोस्, राम्रोसँग तपाईँको लेखिदिएको छ, तपसिल बमोजिमको आधारमा चाहिँ तपाईँ वार्डको केन्द्र तोकिन्छ भनेर लेखेको छ।
हजुर।
यहाँ के लेखेको छ भन्नुहुन्छ भने तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमत प्राप्त बहुमतबाट प्रस्ताव पारित गरी वडाको केन्द्र तोकिनेछ। यी आधारमा एउटा आधार जनसङ्ख्या तथा जनसङ्ख्याको वितरणको अवस्था भनेको छ।
हजुर।
जनसङ्ख्याको हकमा त्यो एरिया सबैभन्दा बेसी जनसङ्ख्या भएको ठाउँ हो। अर्को भौगोलिक निरन्तरता, अनुकूलता र विशिष्टता। भौगोलिक हिसाबमा नगरपालिकाका प्राविधिकहरूले GPS लगाएर नाप्दाखेरि त्यसलाई केन्द्र देखाउनु भएको छ।
त्यो राइट हो भन्नु पर्यो।
अर्को भाषिक, सांस्कृतिक तथा सामाजिक विशिष्टता, त्यो हिसाबले पनि त्यो अत्यन्त उपयुक्त छ। सबै जाति, सबै भाषा, सबै संस्कृति, हरेक तपाईँको कार्यक्रमहरू त्यहाँ केन्द्रित भएर तपाईँको सबै राजनीतिक दलहरूले गर्ने यी कुराले पनि त्यो पुष्टि हुन्छ। अर्को 4 नम्बरमा सेवा सुविधा वितरणको अवस्था र सुगमता। त्यहाँ आउने तपाईँको सेवाग्राहीहरूलाई सेवा सुविधा हुने खालको ठाउँ हुनु पर्यो, सुगमता हुनु पर्यो भनेको छ। हाम्रो सबैभन्दा त्यो हिसाबले उत्तम ठाउँ त्यो हो।
3 नम्बरको सबैभन्दा राम्रो ठाउँ।
अर्को विद्यमान भौतिक पूर्वाधार भनिएको छ।
हजुर।
अहिले 3 नम्बर वार्डमा पूर्वाधारको हिसाबले, विकासको हिसाबले, यातायातको सुविधा हिसाबले त्यो अत्यन्त उपयुक्त हो,
एउटा बजारीकरणतिर गइसकेको भन्ने कुरा आयो।
गइसकेको। त्यसो भएको हुनाले संविधानमा भएका व्यवस्थाले पनि त्यो उपयुक्त देखिन्छ, वडाका जनप्रतिनिधिहरूको निर्णयले पनि त्यो उपयुक्त देखिन्छ। अहिलेसम्म हामीले गरेको निर्णयमा कुनै राजनीतिक
भनेपछि तपाईँलाई छान्ने अधिकार संविधानले दियो।
दियो, अहिलेसम्म हामीले गरेको निर्णय गलत छ भनेर कुनै सङ्घ संस्था, राजनीतिक दल कसैले पनि आपत्ति जनाउनु भएको छैन, बरु समर्थन गर्नुभएको छ। समर्थन कसरी गर्नुभएको छ भनेदेखि अस्ति भर्खर पनि मैले तपाईँको नेपाली काङ्ग्रेस अहिलेको हाम्रो तपाईँको विपक्षी दलको रूपमा हुनुहुन्छ, उहाँहरूलाई बोलाएर छलफल गरेँ, के छ त?
हजुर।
उहाँहरूले तपाईँको राजदीप लामा, पूजा धामी लगायत तपाईँको नेपाली काङ्ग्रेसका 3 नम्बर वार्डका गण्यमान्य सबै उपस्थित भएर एउटा निर्णय गर्नुभएको छ मेरै अध्यक्षतामा बसेको बैठकमा। माथि व्यापक छलफल गर्दा वडा कार्यालय निर्माण गर्ने सम्बन्धमा नेपाली काङ्ग्रेस वार्ड नम्बर 3 वडा कमिटी सँग गरिएको छलफल र परामर्शमा वडा कार्यालय निर्माण गर्न नेपालको संविधानले प्रत्यायोजित गरेको अधिकार प्रयोग गर्दै भूगोल, जनसङ्ख्या र भौतिक पूर्वाधारको उचित ख्याल गरी वडाले गर्ने निर्णयमा हाम्रो पूर्ण सहमति छ।
भने त्यही संविधानतिर तपाईँहरूलाई उहाँहरूले पनि लगाइदिनु भयो।
होइन, अप्ठ्यारो त त्यसैले पार्ने हो नि त पछि त। त्यसो भएको हुनाले संविधानले दिएको व्यवस्था अनुसार वडाले गरेको जुन निर्णय छ त्यसमा हाम्रो पूर्ण सहमति छ भनेर संस्थागत रूपमा पनि।
ठिक छ, यो फरक फरक पार्टीको कुरा आयो। यसैमा एउटै सिलसिला के छ भन्नुहुन्छ अर्को कुरा भने तपाईँलाई चाहिँ फरक पार्टीको चाहिँ त्यहाँ निर्माण समितिको अध्यक्ष राखेर चाहिँ काम गरो, पार्टीभित्रकै राखेन भन्ने कुरा पनि एउटा छ, यो के हो?
अब फरक पार्टीको राखेको भन्ने कुरा त त्यो सरासर गलत हो। निर्माण समिति भनेको भेलाले बनाउने हो।
हजुर।
भेलाले त्यहाँ उपयुक्त व्यक्ति, फुर्सदिलो व्यक्ति, एक्टिभ व्यक्ति छान्ने हो, होइन अध्यक्षले छान्ने होइन, एकदम उपभोक्ताले छान्ने हो।
अध्यक्षले छान्ने होइन, त्यो समिति अब त्यहाँ चाहिँ उपभोक्ताले छान्ने हो। हजुर।
त्यसो भएको हुनाले त्यो छान्ने क्रममा सबै राजनीतिक दलका साथीहरू त्यहाँ हुनुहुन्छ, सबै व्यवसायीहरू हुनुहुन्छ, सबै सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ। जहाँसम्म अध्यक्षको कुरो छ, भेलाले छानेको उपयुक्त मान्छे छानेको छ।
भनेपछि अध्यक्षसँग पनि यहाँलाई सन्तुष्ट छ।
एकदम एकदम।
त्यो उद्घाटन हुँदै गर्दाखेरि एउटा कुरो आएको थियो मिडियामा, मेयरको र वडा अध्यक्षको लफडा भनेर एउटा न्युज आएको छ, खास के हो यो?
मेयर साहब, अब हिजो अस्ति कहिले तपाईँ आफैले तपाईँको अन्तर्वार्ता लिँदै गर्दा मेयर साहबले पनि भन्नुभएको छ, मेरो त्यस्तो कुनै लफडा छैन भनेर।
हो बा उहाँले लुकाउनु भयो केही छ कि यहाँले भन्नुहुन्छ कि?
होइन, एकदम उहाँले भनेको सत्य हो।
हजुर।
हाम्रो कुनै लफडा छैन, कुनै असन्तुष्टि छैन। साँच्चै भन्नुपर्दा बराहक्षेत्र नगरपालिकामा नगर प्रमुख निलम खनाल भनेको एउटा साहसी, हिम्मती, आँटी नेताको रूपमा सबैले चिनिन्छन् र उहाँले गरेका हरेक कुराहरूमा हाम्रो साथ सहयोग छ। हामीसँग हरेक कुरामा सल्लाह सुझाव लिनुहुन्छ, हामी पनि लिन्छौँ। तर कहिलेकाहीँ नेतृत्व गर्ने मान्छे, अघि मैले भने दोहोऱ्याउन चाहन्छु, सल्लाहकारहरूको भुमरीमा पनि अप्ठ्यारो परिन्छ। कतै त्यस्तै अवस्था आएर चाहिँ कतै मेयर साहबलाई अहिले उहाँ स्वविवेकले होइन, सल्लाहकारको भुमरीमा परे चाहिँ अप्ठ्यारो पर्नुभएको होला, नियतवश होइन।
मेयर साहबको त्यही हो, सल्लाहकारको भुमरीमा पर्नुभयो कि?
म यो कुरामा पनि क्लियर छु र हाम्रो कुनै लफडा छैन।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीले वडा नम्बर 3 का अध्यक्ष रुद्रबहादुर दाहालसँग उहाँका वडाका गतिविधिका बारेमा विभिन्न पक्षका बारेमा कुराकानी गऱ्यौँ र अब हामी अन्त्यमा आइपुगेका छौँ। अध्यक्षज्यू केही भन्नुहुन्छ अन्तिममा भने आफ्नो जनताहरूलाई?
होइन, करिब करिब त सबै कुराहरू आइसकेका छन्, तर पनि साना कुराहरूलाई अझ भन्नुपर्दा तिललाई पहाड बनाउने हाम्रो प्रचलन गाउँघरमा पुरानो हो। अब यो पनि त्यस्तै हो, यहाँ कुनै लफडा भएको छैन, कुनै अस्वाभाविक काम भएको छैन, सबै विधि प्रक्रिया सल्लाह सहमतिबाट गरिएको छ।
र केही साथीहरूले तिललाई पहाड बनाउने काम मात्रै गरेको हो, जुन कुरा मैले आज क्लियर गरिदिइसकेँ। कुराहरू यिनै हुन्, अरू कुरा केही छैन।
हुन्छ, यहाँलाई समयको लागि धेरै धन्यवाद।
हस् अच्युतजी, यहाँलाई पनि मलाई यहाँसम्म बोलाएर आफ्ना कुरा राखेर जनतामाझ प्रष्ट बनाउने अवसर दिनुभयो, त्यसको लागि यहाँ र यहाँको च्यानललाई म मेरो तर्फबाट, वडा कार्यालयको तर्फबाट, वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त,
हस् त, नमस्ते।